र सरकारलाई म के भन्छु भने सरकार हामीसित चाहिँ रेमिटेन्स नखोज्नुहोस्, नखोज, हामीसित चाहिँ रोयल्टी खोज। नेपालका ब्रान्डहरू यहाँ लिएर आउँ अनि रोयल्टी ब्याक गरौँ, जुन अमेरिकाले गरिरहेको छ, जुन बेलायतले गरिरहेको छ। जति बनोस् आइफोन, जता चाइनामा बनोस्, संसारमा बनोस्, रोयल्टी गोज टु अमेरिका।
ब्युटिफुल.
बुझ्नु भएन?
वाउ.
अनि त्यो रेमिटान्स भनेको मुते न्यानो हो, बुझ्नु भएन? मुते न्यानो कस्तो हो भने 18 वर्षको उमेरमा विदेश गयो, खाडी गयो, यता आयो, जता गए पनि गयो, अनि काम गर्ने बेलामा चाहिँ फर्केर जान्छ। हामी चाहिँ फर्केर जाँदैनौँ, जाने चान्स कम छ, तर ती त जान्छन् नि जुन धेरै रेमिटेन्स जाने। अनि त्यो पे ब्याक गर्दै ठिक्क हुन्छ, बुझ्नु भएन? त्यही भएर रेमिटेन्स होइन हो, चाहिन्छ रोयल्टी देऊ। हाम्रा ब्रान्डहरू नि बेलायतमा लिएर आउँ, अमेरिकामा लैजाउँ, जापानमा लैजाउँ, युरोपमा लैजाउँ र रोयल्टी ब्याक गरौँ। जुन मैले नयाँ कुरा गरेकै होइन, उजागर मात्रै गरिदिएको, बुझ्नु भएन?
तपाईँको
अमेरिकाले चाहे संसारमा कोक बिकोस्, म्याकडोनल्ड, केएफसी जता पनि बिकोस्, पैसा कहाँ जान्छ? अमेरिकामा जान्छ। त्यही भएर फेरि एकचोटि म भन्छु कि हाम्रो सरकारले चाहिँ रेमिटेन्स होइन, रोयल्टी खोजोस्।